नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको फौजदारी सजायको फैसला न्युयोर्कको एक अदालतले फेरि स्थगित गरेको छ। न्यायाधीशले कम्तीमा 19 नोभेम्बरसम्मका लागि सबै निर्णय स्थगित गरेका हुन्। ट्रम्पका वकिलहरू र अभियोजकहरू दुवैले म्याद थप्न एक हप्ता ढिलाइ गर्न अनुरोध गरेपछि न्यायाधीशले स्वीकार गरेका हुन्। सन् 2016 को चुनाव अघि एक महिलासँगको शारीरिक सम्बन्धलाई लुकाउन ट्रम्पले व्यापारिक रेकर्डहरू हेरफेर गरेको जुरीले पत्ता लगाएपछि उनलाई गएको मे महिनामा 34वटा फौजदारी अभियोगमा दोषी ठहर गरिएको थियो। चुनाव अघिदेखि नै ट्रम्पका वकिलहरूले उच्च अदालतको निर्णयका आधारमा मुद्दा खारेज गर्न माग गरेका थिए, तर अभियोजकहरूले अस्वीकार गर्दै आएका थिए। अब उनको मुद्दा खारेज भएमा ट्रम्पलाई कुनै सजाय हुने छैन। यसैबीच ट्रम्पले आगामी आफ्नो सरकारको महत्वपूर्ण पदमा नियुक्ति सुरु गरेका छन्। ट्रम्पले एक्स, टेस्ला र स्पेस एक्सका मालिक इलन मस्क र भारतीय मूलका विवेक रामास्वामीलाई सरकारी दक्षता विभाग डोजको प्रमुख नियुक्त गरेका हुन्। यो घोषणा गर्दै ट्रम्पले मस्कलाई ग्रेट इलन मस्क भनेका छन् भने रामास्वामीलाई देशभक्त अमेरिकी भनेका छन्। यो जिम्मेवारी पाएपछि विवेक रामास्वामीले लेखेका छन्, हामी नरम व्यवहार गर्ने छैनौं। रामास्वामीले आफूलाई दिएको जिम्मेवारी आक्रामकताका साथ कार्यान्वयन गर्ने संकेत गरेका छन् र ट्रम्प पनि यही चाहन्छन्। ट्रम्पले रामास्वामीलाई त्यही जिम्मेवारी दिएका छन् जसको उनले वकालत गर्दै आएका थिए। उदाहरणका लागि रामास्वामीले धेरै सरकारी विभाग र एजेन्सीहरू बन्द गर्ने वकालत गर्दै आएका छन्। मस्कसँगै रामास्वामीले संघीय एजेन्सीहरूको पुनर्संरचनाका साथै कर्मचारी तन्त्र, अप्रासंगिक नियम कानून र सरकारमा हुने अनावश्यक खर्च रोक्ने काम गर्नेछन्। ट्रम्पले यसलाई सेभ अमेरिका अभियानका लागि आवश्यक भनेको बताएका छन्। यससँगै ट्रम्पले थप केही महत्वपूर्ण नियुक्तिलाई पनि अनुमोदन गरेका छन्। फ्लोरिडाका सांसद माइकल वाल्ट्ज अमेरिकाको राष्ट्र सुरक्षा सल्लाहकार र सिनेटर मार्को रुबियोलाई विदेश मन्त्री बनाइने भएको छ। 50 वर्षीय वाल्ट्ज पूर्व सैन्य अधिकारी हुन् र लामो समयदेखि ट्रम्पका समर्थक थिए। उनी अमेरिकी कंग्रेसमा पुनः निर्वाचित भएका छन्। राष्ट्रिय सुरक्षा सल्लाहकार वाल्ट्जको नियुक्तिलाई सिनेटको अनुमोदन आवश्यक पर्दैन। त्यस्तै माइक हकावीलाई इजरायलको राजदूतमा नियुक्ति गरिएको छ। हकावी पछिल्लो 13 वर्षमा इजरायलमा पदमा नियुक्त हुने पहिलो गैर यहुदी हुन्। 69 वर्षीय हकावीले लामो समयदेखि इजरायललाई समर्थन गर्दै आएका छन्। यसबाहेक ट्रम्पले क्रिस्टी नोएमलाई होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टको प्रमुखमा चयन गरेका छन्। नोएम दक्षिण डकोटाकी गभर्नर हुन्। उनी लामो समयदेखि ट्रम्पको सहयोगी थिइन् र चुनावी अभियानमा ट्रम्पको पक्षमा प्रचार प्रसार गरेकी थिइन्। अर्कातर्फ ट्रम्पले फ्लोरिडाका सिनेटर मार्को रुबियोलाई विदेश मन्त्रीमा नियुक्त गर्ने तयारी गरेका छन्। नाम उल्लेख नगरिकन विभिन्न तीनजनालाई उद्धृत गर्दै समाचारमा भनिएको छ, आफ्नो उपराष्ट्रपति पदको उम्मेद्वारका रूपमा चयन गरेका रुबियोलाई ट्रम्पले विदेश मन्त्रीको सम्भावित उम्मेद्वारका रूपमा प्रस्तुत गरेका छन्। यद्यपि यो निर्णय अन्तिम होइन। जर्मनीका निम्ति पूर्व राजदूत रिक ग्रेनेलसँगै रुबियोलाई अमेरिकी कूटनीतिको नेतृत्व गर्ने अग्रपंक्तिको व्यक्तिका रूपमा गएको सातादेखि नै चर्चा गरिएको छ। रुबियोले गएको साता सीएनएनसँग भनेका थिए, म जहिले पनि यो देशको सेवा गर्न इच्छुक छु। क्युबाको विरासत बोकेका कट्टरपन्थी सांसदको मनोनयनले ट्रम्पसँगको सम्बन्धमा उल्लेखनीय परिवर्तन ल्याउनेछ। सन् 2016मा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका निम्ति उम्मेदवारी दिने क्रममा रुबियोले ट्रम्पलाई ठग, कलाकार र हालसम्मकै सबैभन्दा अश्लील व्यक्ति भनेका थिए। मियामीमा क्युबाली आप्रवासीको कोखबाट जन्मिएका उनले सन् 1993मा फ्लोरिडा विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातक गरेका थिए। सन् 2010मा बाराक ओबामा राष्ट्रपतिमा निर्वाचित भएपछि रिपब्लिकनको अति दक्षिणपन्थी दल टी पार्टीले उनको चुनावी अभियानलाई बढावा दिँदा रुबियो अमेरिकी सिनेटमा निर्वाचित भएका थिए।